Hello, good morning and Sophia फुल्ला साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। काठमाडौँमा चाहिँ जाडो बढेर म चाहिँ रुमभित्र बसेर अझ हिटर बालेर बसिरहेको छु, हिटर ताप्दै। अनि आज चाहिँ हामी चम्पादेवी हाइकिङ जान लागेका छौँ साथीहरूसँग। त्यही भएर यसो भिडियो बनाइदिउँ भनेर बनाउन थालेको। मैले चाहिँ एकछिनमा रेडी भएर देखाउँछु है हामी को को जाँदैछौँ भनेर। ल साथीहरू, हामी चाहिँ रेडी भएर यहाँ गाडी चढ्न आइसक्यौँ। विकेश पनि आयो यहाँ। अब हामी सानालाई कुर्छौँ एकछिन यहाँ बसेर, सानालाई कुरेर जानुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँबाट आरएनएससीको गाडीमा जान्छौँ। त्यसपछि आरएनएससीबाट उता दक्षिणकालीको गाडीमा गाडी चढेर जानुपर्ने हुन्छ साथीहरू। कहाँ आयो खै साथीहरू? सानो आउँदैछ त्यहाँबाट हिँडेर। कति भयो हामी कुरेको? आधा घन्टा
आधा घन्टा पुऱ्यायो, 30 मिनट, 30 मिनट भनेर 30 मिनट पुऱ्यायो। अब थर्काउँछु म, 20 मिनट भनेर 30 मिनट पुऱ्यायो क्या, थर्काउँछु म।
कति मिनट भनेर रे नाच्दै आइरहेको।
अझ देखाइरहेछ पतौडी।
ल गाडी चढेको है हामी चाहिँ। अब विकेश सुत्दैछ, सानो उता, हामी यता सुन्तला किनेर जाँदैछौँ हामी।
तल मान्छेलाई यहाँ निन्द्रा लागिरहेछ,
100 रुपियाँको सुन्तला, 100 रुपियाँको सुन्तला किनेर हिँड्दैछ।
मान्छेलाई निन्द्रा लागिरहेछ। तल
ल साथीहरू, हामी चाहिँ अहिले भन्ज्याङ ओर्लेर खाजा खान लाग्छौँ, नास्ता खान लाग्छौँ। यहाँ विकेश, यहाँ साना। तर हामी एकदम लेट भइसक्यो। अहिले कति बजिसक्यो रे?
अहिले 1:40।
1:30, 1:40 भइसक्यो।
1:30 भइसक्यो।
हामी अब त्यहाँ उकालो जानलाई 2 घन्टा लाग्छ भन्छ। कसरी जाने हो? 2 घन्टा 3 घन्टा लाग्छ अरे। अनि फर्किने कति बेला? 5:30 बजीसम्म मात्रै गाडी आउँछ अरे यहाँ काठमाडौँको लागि। अब हामी के गर्छौँ थाहा छैन, हेर्दै जानु होला। अब के गर्छ, स्टे ट्युन। साना के भन्न चाहन्छ, के भन्न चाहन्छ तिमी?
नाइट ड्युटी गर्नुपर्छ,
छिटो आइपुग्यो अब
खै मलाई त त्यस्तोमा बोल्नु
हाइकिङ।
मेरो हाइकिङ गएर बेलुका नाइट ड्युटी गर्नुपर्छ।
यो चाहिँ नाइट ड्युटी गरेर हो। 10 बजेसम्म सुतेन, तर सक्छ। म त गरेको छु अरे क्या, म त गएको छु, सक्छ। 1-2 दिन नसुतेर केही हुँदैन।
यसो यसो गर
ल साथीहरू, हामीहरू चाहिँ अब आयौँ। यहाँ सुरु भयो हाम्रो। हामी यहाँ कहाँ ओर्लेको रे है?
फर्स्ट स्टेप।
तलको नाउँ के रे?
थाहा छैन।
भन्ज्याङ भन्ज्याङ
भन्ज्याङ। हामी चाहिँ यहाँ भन्ज्याङसम्म गाडीमा आयौँ। अनि त्यहाँबाट अब यहाँ हाइकिङको ट्रेल सुरु भयो है
ओइ म सक्दिनँ हिँड्नु,
अगाडि नै सक्दैन,
हाम्रो। यहाँ साना हिँड्न नपाउँदै सक्दिनँ भन्न थालिसक्यो।
म सक्दिनँ।
एक मिनट हिँड्दैन, सक्दैन।
अब
कस्तो उकालो छ त।
3 घन्टाको बाटो कसरी हिँड्छ हो थाहा छैन।
जामा चाहिँ हिँड्न कति टाइम लाग्यो त? जामा चाहिँ हिँड्न कति टाइम लाग्यो?
जाम छ भने हामी त लाग्यो नि 2.5 घन्टा।
त्योभन्दा टाढो हो रे,
अनि धेरै टाढा नि।
हो र?
यस्तो उकालो त कहिले
त्योभन्दा टाढो हो भने त गाह्रो पो होला त।
यो जङ्गल, यो बाटो चाहिँ जङ्गलको यस्तो दामी छ अरे, त्यही भएर यो बाटो आएको हामी।
यहाँ
यिनीहरू चाहिँ यहाँ 2 मिनट भएको छैन हिँड्नलाई, रुन थालिसक्यो।
सक्दैन भने
सक्दिनँ, म सक्दिनँ।
अब के हुन्छ थाहा छैन। हामी हामी चाहिँ आउन नि एकदम ढिलो आएछ,
आइया
2 बजिसक्यो अब यहीँ। 2 घन्टा 3 घन्टा त हिँड्नै लाग्छ अरे।
पुगेरै आउने हो।
5 बजीसम्म भन्दा गाडी पाउँदैन अरे।
नजाने गएपछि गन्तव्यमा पुगेर आउने हो।
अब के हुन्छ हेर्दै जाउँ कस्तो हुन्छ।
ओइ कस्तो राम्रो बाटो है, ओइ
बाटो नि दामी छ, जङ्गल नि दामी छ, मान्छे नि दामी छ।
कस्तो राम्रो बाटो छ।
यहाँ काठमाडौँ भ्याली ओहो यस्तो देख्छ।
कस्तो हावा लागेको नि,
कहिले कहिले यस्तो नेचुरल सँग रमाउन नि आउनुपर्छ क्या। त्यो कति धुवा धुलो कति बस्छ
हावा ए होइन,
रुममा मात्रै सुतेर।
घुम्नलाई, रुममा सुतेर मोबाइल थिचेर कति बस्छ।
धुलो हल्ला।
यसो कहिले कहिले त यस्तो जङ्गलतिर नि आउनु पर्यो केटा हो, नेचुरल हावा खानलाई आउनु पर्यो।
कति आफै म भनिदिन्छु, कति आफैसँग डिसपोइन्ट भएर बस्छौ होइन। कहिले नेचरसँग पनि खेल्न सिक, रम्न सिक, आनन्द लिन सिक होइन। यति प्रकृतिले दिनुभएको यस्तो राम्रो होइन हरियाली छ, त्यसलाई कृतज्ञता जना के भन्छ।
नेपाल एउटा हरियाली उपभोग गर्न सिक, उपभोग गर्न सिक। मान्छेहरू कहाँ कहाँदेखिबाट आउँछ होइन, विदेशतिरबाट
अन्त विदेशदेखि आउँछ
नेपाल घुम्नलाई आउँछन्।
हाम्रो पहिला हाइकिङ हेर न कति न उयो भएको जस्तो कि।
मेरो त धेरै भइसक्यो रे। ल साथीहरू, अहिले एकछिनपछि देखाउँछौँ हामी तपाईँहरूलाई कता कता कतासम्म पुगिन्छ हाम्रो यात्रा। यात्रा बिच बाटोमै टुङ्गिन्छ कि माथि माथि गन्तव्यमा पुगिन्छ, हामी अब त्यही बेला देखाउँला, पछि देखाउँला।
हाम्रो यात्रा जारी छ, जारी छ, हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जारी छ, जारी जारी छ।
झोला त यता सरिसक्यो हो।
एउटा हुन्छ कि हाइकिङमा भिडियोग्राफर, एउटा हल्ला गर्ने, एउटा झोला बोक्ने। लागे मन क्या ये है सोना पर
अगाडि देखा कि पछाडि? तिमीलाई देखा कि हामीलाई?
तपाईँलाई
ल हेर्नु गाइस, हामी चाहिँ अहिले घना जङ्गलमा आइपुगेको छौँ।
खड़खड़ी खड़खड़ालो आ रहा है कोई
हाइकिङ गर्दै रमाइलो भइरहेछ हामीलाई, तर भाइब्स म्याचिङ भइरहेछ यहाँ,
सुने
रमाइलो भइरहेछ है साथीहरू। आउनु पर्यो तपाईँहरू पनि। हामी गन्तव्यमा पुगे नपुगे पनि जहाँ प्रयास चाहिँ जारी छ हाम्रो।
तू की दीवाना।
हामी चाहिँ अहिले यहाँ जङ्गलको बिचमा आइपुगेका छौँ साथीहरू। तर यहाँ के हो, हात्तीवन चम्पादेवी हाइकिङ भनेको छ। यहाँ चाहिँ के हो यस्तो फोहोर, भेरी के हो यस्तो फोहोर। यहाँ केटाहरू, यहाँ यिनीहरू चाहिँ टिकटक बनाइरहेछ, क्यामेराम्यान, एक्सन गर्ल। ए म चाहिँ यहाँ यता घुम्दैछौँ साथीहरू। हामी चाहिँ यहाँ चाहिँ कस्तो पिकनिक टाइपको छ कि के हो, यो ठाउँ चाहिँ पिकनिक टाइपको रहेछ। अनि चम्पादेवी चाहिँ अझ कति हो कति माथि ठुलो पोखरी भन्ने ठाउँमा आइपुगेछ हामी। यो चाहिँ ठुलो पोखरी रहेछ, तर अहिले चाहिँ पोखरी मात्रै छ, पानी चाहिँ छैन रहेछ। पानी चाहिँ बर्खामा मात्रै हुने होला। यहाँ चाहिँ ठुलो पोखरी भन्ने ठाउँ रहेछ। ठुलो पोखरी, ठुलो पोखरी आइपुग्यौँ साथीहरू हामी। यहाँतिर चाहिँ हाइकिङको लागि, यहाँतिर चाहिँ त्यो पिकनिकको लागि राम्रो ठाउँ जस्तो रहेछ। यहाँ पिकनिक गर्ने ठाउँ जस्तो रहेछ यहाँ चाहिँ। हेर्दाखेरि चाहिँ यता हेर्न सक्नुहुन्छ तपाईँहरूले।
जय रामजी की जय, पवन पुत्र हनुमान की जय, बम बम बोले सदा शिव शम्भो हर हर।
यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ, तर मान्छे छैन रहेछ। कहाँ कहाँ हो? हामी चाहिँ अब टिकट नकाटेर यहाँ टिकट काट्यो भने चाहिँ के को लागि भने टिकट चाहिँ यदि हामी बाटोतिर हराइगयो भने यहाँ पुरा निकालेर राखेको हुन्छ नि त डिटेलहरू, हो त्यसको लागि टिकट काट्नु पर्थ्यो। तर बन्द रहेछ आज, किन हो थाहा छैन हामीलाई चाहिँ। अब हामी माथि जाँदैछौँ, हाम्रो डेस्टिनेसन पुग्छ कि पुग्दैन जस्तो लागिरहेछ अब, तर पनि हामी
अडिक रहनेछु,
गर्नेछौँ,
What's going on?
अडिक रहनेछु।
ट्राई गर्नेछौँ, बेस जाने ट्राई गर्नेछौँ।
अलिक रहनेछु।
तर यो त गाडीको जस्तो रहेछ है, गाडीको जस्तो रहेछ। अर्कै सर्टकटबाट हिँड्नु भने रमाइलो रमाइलो भइरहेछ।
सानो बाँस है।
तर अहिलेसम्म रमाइलो भइरहेछ कि छैन तिमीहरूलाई? बच्चा लोग, बच्चे लोग
नैनों में सजना सजना
यहाँ।
दिल
तर यहाँ क्या मिलेको छ तिनजनाको टी सर्ट चाहिँ व्हाइट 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 व्हाइट, के भन्छ ट्विन्स पनि होइन,
फ्रान्स फ्रान्स फ्रान्स।
ट्र्याङ्स भएको छ, ट्र्याङ्स हो कि के हो यो? ट्र्याङ्समा एउटा फोटो खिच्नुपर्छ केटाकेटी हो। साथीहरू हामी चाहिँ यहाँ बिचमा आइपुगेको छ। तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ। Look at the view, यस्तो दामी हिमाल देखिरहेछ यहाँबाट, यस्तो। Look at the view the guys. त्यही भएर भन्छु म, रुममा नबस, हाइकिङ आऊ, घुम्न आऊ, यसो डाँडा काँडाहरू घुम्नुपर्छ भनेर भन्छु म। हेर्नुहोस् यहाँ कति राम्रो भ्यू, यताबाट झन् कस्तो दामी देखिरहेको छ खै। आमा ल हेर, यो अझ क्यामेरामा त्यति नजिक देखाएको छैन, रियल आँखाबाट त यहीँ नजिकै यस्तो दामी देखाएको छ। यहाँ पनि यस्तो एउटाको यस्तो टल्किरहेछ, यहाँ हेर्न सक्नुहुन्छ कस्तो यस्तो दामी, यस्तो दामी हिमाल देखिरहेछ।
आफैले बोल
ए यहाँ चाहिँ नयाँ बाटो बनेको छ, mini China Great Wall,
बोले बोले।
mini China Great Wall हो यो चाहिँ। हिमालको साइडमा हिमाल देखेका छौँ, बिचमा यस्तो हरियाली जङ्गल छ, यस्तो दामी भइरहेछ। आजको डे मोर स्पेसल डे भएको छ हाम्रो, यस्तो दामी छ कि
यसरी खिचौँ न, कोही यता बसौँ कोही यता।
फोटो खिच्नु त सानो एउटा।
यिनीहरू फोटो खिच्दैछ। ल हिमाल यस्तो दामी देखाएको छ यो नजिकबाट, यहाँबाट हेर्न सक्नुहुन्छ, यस्तो दामी। साथीहरू अहिले चाहिँ 4:30 बजिसक्यो। हामी चाहिँ चम्पादेवी हाइकिङ जान लागेको, तर टाइमको अभावले हामी चाहिँ पुग्न सकेन, किनभने हामी चाहिँ 12 बजे त काठमाडौँबाट हिँडेको, 2 बजेतिर यता तल भन्ज्याङमा आइपुग्यो, अनि त्यहाँबाट हिँड्न थालेको 2-3 घन्टा लाग्छ अरे यो माथि पुग्नलाई नै। अनि हामी चाहिँ गयौँ ठुलो पोखरी माथिसम्म पुगेर, तर चम्पादेवी चाहिँ पुगेन, हामी बिच बाटोबाटै फर्केर आएछौँ। अहिले चाहिँ हामी तल जाँदैछौँ फेरि तल काठमाडौँको लागि चाहिँ 5:30 बजेसम्म मात्रै रे गाडी पाउने, अनि 5 बजेपछि कुनै गाडी पाउँदैन रे। त्यही भएर फेरि यो भाइको ड्युटी छ अहिले, नाइट ड्युटी छ, बिहान पनि नाइट ड्युटी गरेर आएको यो भाइ, अनि फेरि अहिले ड्युटी जान्छ, नत्र चाहिँ हामी माथि गएर राति भयो भने फर्किने भनेर सल्लाह गरेको, तर फेरि ड्युटी जानुपर्छ, त्यही भएर फर्केको छौँ। यही हो साथीहरू, अब चाहिँ हामी अरू कुनै दिन आउनेछौँ यहाँ, त्यो दिन चाहिँ फुल भ्लग आउनेछ, स्टे ट्युन। हामी एक दिन जसरी भने नि आउनेछौँ।
कहिले हुन्छ अब त्यो चाहिँ कहिले हुन्छ, को को हुन्छ त्यो चाहिँ थाहा छैन है।